नमस्कार, ब्रह्माकुमारीज नेपालको आजको प्रस्तुतिमा स्वागत छ। विजयजी, स्वर्णिम स्टुडियोमा स्वागत छ।
ओम शान्ति, नमस्कार।
ओम शान्ति। मेन्टल हेल्थको कुराकानी गर्दाखेरि गुगलमा एउटा डाटा भेटाउँदाखेरि मलाई साँच्चै नै भित्रको आङ नै सिरिङ्ग भएर आयो, गुजबम्स प्राप्त भयो। वर्षभरि विश्वव्यापी रूपमा 7 लाखभन्दा बेसी मानिसहरूले एटेम्प्टेड सुसाइड गर्छन्।
My God.
Every 40 seconds एउटा व्यक्तिले सुसाइड एटेम्प्ट गरिरहेको अवस्था छ। बढ्दो चरणमा छ, घट्ने त नाम निशानै देखिँदैन।
हो।
व्यक्तिले आफ्नो जीवन अन्त गर्ने क्रममा मलाई लाग्छ निर्णय गर्ने शक्ति, परख गर्ने शक्तिको कमी, अभाव भएको हुनाले के गरौँ के नगरौँ भन्ने त्यो अन्यलमा परिसकेपछि लास्टमा जीवनै सिद्ध्याइदिन्छु, बस यही राम्रो हुन्छ, यही ठिक छ होला, कमसेकम यो दिनरातको यो झमेलाबाट त म मुक्त हुन्छु भन्ने खालको मानसिकताले जीवनलाई सिद्ध्याइरहेको अवस्था छ।
हो। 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 हो।
मानसिक रूपमा शक्तिशाली बन्नको लागि जुन हामीले अघिल्लो श्रृङ्खलामा कुराकानी गरेका थियौँ, परख्ने शक्ति र निर्णय शक्तिको, जसमा कन्फ्युजन एउटा बाधा थियो, एउटा ब्यारियरको रूप थियो, यो शक्तिलाई विकास गर्नको लागि अरू कुन त्यस्ता ब्यारियरहरू छन् र यसलाई डेभलप कसरी गर्ने यो शक्तिहरूलाई?
हो। हो। भेरी गुड क्वेसन। तपाईँलाई धेरै धन्यवाद विनोदजी। कैयौँ मानिसहरूको हृदयमा दबेर बसेका कुराहरू जिज्ञासाका रूपमा राख्न नसकिराखेको र त्यो प्लेटफर्म पनि नपाइराखेको परिस्थितिमा तपाईँको माध्यमबाट ती अनगिन्ती युवाहरू, मानिसहरूले कति राहत महसुस गरिराखेका होलान्, ती सबको दुवाई तपाईँलाई लाग्छ विनोदजी।
हजुर हजुर हजुर, धन्यवाद विजयजी, thank you.
मूल कुरा हामी जडमा जाउँ। मूल कुरा हामी सधैँ सकारात्मक हुन सक्दैनौँ, यो कुरा क्लियर मनमा राख्नुहोस्। सकारात्मक कुरा गर्नेहरूको पनि मनमा कहिलेकाहीँ नकारात्मक कुरा चल्छ पनि।
हजुर
मनमा नकारात्मक कुरा चलिराखेकै अवस्थामा भए पनि जवाफ दिने क्रममा एउटा ह्याबिट हामीले, एउटा स्वभावलाई हामीले विकास गरौँ। म त्यो कुराको लामो समयदेखि कोसिस गरिरहेको छु, अगाडि बढिरहेको छु, त्यसमा मैले सफलता पनि प्राप्त गरिरहेको छु। कहिलेकाहीँ अनायास मनमा अनेकै कुराहरू भइराख्दै गर्दाखेरि पनि रेस्पोन्स गर्ने क्रममा बोल्ने बेलामा हामीले सम्भव भएसम्म यति धेरै एटेन्सन दिउँ, हाम्रा शब्दहरूमा थोरै पनि ख्याल राखौँ। उत्तर दिने कुराहरूमा, जवाफ दिने बेलामा हाम्रा शब्दहरू थोरै थोरै भए पनि सकारात्मकताबाट शुभारम्भ गर्ने अभ्यासको विकास गरौँ। मानिलिनुहोस् म बिमारी छु, मेरो नाम विजय भयो, म विजय भन्ने मान्छे बिमारी छु। कसैले आएर तपाईँलाई कस्तो छ भनेर सोध्यो भने म त खत्तम भइसकेँ, बर्बादै हुने भयो, मर्छु कि क्या हो, जीवन यत्तिकै अन्त हुने भयो, यस्तो खालको रेस्पोन्स तपाईँले जब दिन थाल्नुहुन्छ नि, अब भित्र तमतयार भएर बसेको जुन हाम्रो माइन्ड सेटअप छ त्यसले त्यो कुरालाई अटो मोडमा गएर अट्र्याक्ट गर्न थालिहाल्छ। हामीले युनिभर्सलाई जवाब दिइरहेका हुन्छौँ, व्यक्ति निमित्त मात्रै हुन्छ।
हजुर।
युनिभर्सलाई जवाब दिने क्रममा जस्तो तपाईँ जवाब दिनुहुन्छ त्यो मिलियन फोल्ड्स टाइम तपाईँलाई फर्केर आउँछ। अब त्यो बेलामा के भने तपाईँले म खतम छु, बिमारी छु, झन् म क्रसी छु भन्नभन्दा तपाईँले भन्नु के पर्यो, कहाँबाट सुरु गर्नु पर्यो? गेटिङ बेटर, राम्रो हुँदैछ। आज भन्नुहोस्, भोलि भन्नुहोस्, पर्सि भन्नुहोस्, भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै हाम्रो कन्सियस माइन्डमा त्यो ह्याबिट फर्म डेभलप हुन थाल्छ। अनि तपाईँ अननोन अवस्थामा रहँदा पनि, बेहोसकै अवस्थामा भए पनि तपाईँको माइन्ड सेटअपबाट निस्केका हरेक शब्दले एउटा ऊर्जा समेत लिएर, शक्ति लिएर बाहिर निस्किन थाल्छ। त्यो पनि लामो समयको अभ्यास चाहिन्छ। आज अहिले भन्ने बित्तिकै एक दुई पटकमा भइहाल्दैन। एक दुई पटक एउटा दुईवटा शब्द झुकेर नकारात्मकता आइहाल्यो भने पनि त्यसले धेरै ठुलो असर गर्दैन। कहिलेकाहीँ झुकिएर आइहाल्यो भने it's okay, त्यो रिकभरेबल हुन्छ, त्यसलाई फेरि त्यसले मेन्टेन गर्न सक्छ।
हजुर।
तर बारम्बार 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 बोल्ने बेलामा हामी प्राय जस्तो मान्छेहरू रियाक्टिभ नेचरको भइदिन्छन्, ठ्याक्कै त्यसको प्रतिक्रिया जवाब दिइहाल्ने, नेगेटिभ वर्डको प्रयोग गर्ने। सबैभन्दा पहिला हाम्रो स्पिच, शब्द हाम्रो माइन्डमा फ्रिक्सन हुन थाल्छ। हाम्रो ब्रेनभित्र हजारौँ हजारौँ अनगिन्ती न्युरोन्सहरू हुन्छन्। स्पिच न्युरोन्समा गएर ट्रिगरको काम गर्छ, त्यहाँबाट फ्रिक्सन हुन्छ। त्यो फ्रिक्सन हाम्रो अब माइन्डमा जान्छ, माइन्डबाट बडीलाई पठाउँछ, बडीले फेरि एक्सनमा आउँछ, हुँदा हुँदै एउटा सर्कल बन्छ। यो नेगेटिभ सर्कललाई हामीले तोड्न पर्यो।
पहिलो कुरा त माइन्ड र ब्रेनको बिचमा डिफर थाहा पाउनुपर्छ।
हजुर,
ब्रेन भनेको फिजिकल पार्ट हो, शरीरको अरू अङ्ग जस्तै ब्रेन पनि एउटा फिजिकल पार्ट
यो नर्भस सिस्टमलाई सञ्चालन गर्ने।
हो।
हजुर, ब्रेन।
त्यो माइन्डले कुनै पनि इन्फर्मेसन ब्रेनलाई दिने बित्तिकै त्यहाँ अब त्यो केमिस्ट्रीमा थोरै अब त्यहाँ फ्रिक्सन हुन थाल्छ। त्यो फ्रिक्सनबाट उब्जिएको जुन संवेदना हुन्छ, इमोसन्स हुन्छ, त्यो इमोसन्स फेरि हाम्रो शरीरमा प्रभावित हुन थाल्छ। हो, अब यो पुरा होल बडीलाई समाएर राख्ने भनेको हाम्रो मुखबाट निक्लेको शब्द, शब्दले माइन्डको माध्यमबाट ब्रेनलाई त्यो सन्देश दिन्छ, ब्रेनले होल बडीलाई हरेक सेल्समा त्यसको असर पर्ने हुन्छ। यहाँसम्म कि क्यान्सर जस्तो रोग लागेको मान्छेले पनि यदि शब्दलाई ध्यान दिने हो भने अब त्यो बढ्न पाउँदैन, बरु घट्दै जान सक्छ। त्यसो भएको हुनाले मूल कुरा हामीले बोल्दै गर्दै गर्दाखेरि पनि शब्द शब्दमा ध्यान दियौँ, एउटा शब्द मात्रै सकारात्मक बढाउन थाल्यौँ भने एउटा सानो शब्दको सकारात्मकताले हाम्रो होल माइन्ड सेटअपको मेकानिजमलाई नै प्रभाव पार्ने भएको नाताले यहाँबाट सुरु गरौँ। पावर अफ डिसिजन भन्नुहोस् या पावर अफ डिस्क्रिमिनेट भन्नुहोस् या त्यो निर्णय गर्ने शक्तिको र मेटल भनेको शब्द, स्पिच। त्यो शब्दले हाम्रो स्वरूपलाई बदलिदिन्छ।
हजुर,
त्यसो भए हुनाले मानिलिनुहोस् तपाईँ हिँड्दा हिँड्दै कहीँ ठोकिनुभयो, लड्नुभयो, लड्दै गर्दा वन्डरफुल एउटा कुराको सबक थाहा भयो, मजा आयो भन्नुहोस् न। त्यो भन्ने बित्तिकै हाम्रो एटमोस्फियर र ओहो झन्नै मर्नेको भन्नुभयो भने त्यतिखेरको त्यो औरामा, भाइब्समा, सराउन्डिङ्समा फरक पर्छ कि पर्दैन?
कति फरक पर्छ होला। हो हो,
हामी धेरै जस्तो मान्छेलाई हस्पिटलमा भेट्न जाँदा झन् बढी सिरियस बिरामी बनाइदिन्छौँ। कोही बिमारी भएर हस्पिटलमा बसिराखेको छ, तपाईँ शुभचिन्तक भएर भेट्न जानुभयो, हस्पिटलमा गएपछि ओहो म त तपाईँ भयङ्कर सिरियस हुनुहुन्छ भनेको सोचेको थिएँ, त्योभन्दा बढी तपाईँलाई सिरियस देखेँ, तपाईँको त खै अब आयु यत्तिकै होला कि क्या हो, अर्को पटक भेट्न पाइन्छ कि पाइँदैन भनिदिनु भयो भने अब भन्नुहोस् त त्यसको मनस्थिति कस्तो हुन्छ?
उल्टै डिमोटिभेट गर्छ।
अब त्यो ठाउँमा तपाईँले के भन्दै जान सक्न पर्थ्यो भने ओ नर्मल, अब तपाईँ त धेरै नै सुधार भइसकेको रहेछ, अनुहारमा पनि उज्यालो बढ्दै रहेछ, केही दिनमा तपाईँ यहाँबाट निस्किहाल्नुहुन्छ, कस्तो मलाई तपाईँलाई भेट्दा सुखद महसुस भयो, अब हामी छिट्टै फेरि अर्को हाम्रो मङ्गल मिलन हुनेछ भन्दै गर्दा त्यहाँको त्यो सराउन्डिङ्समा त्यसको असर पर्छ कि पर्दैन?
हो हो।
त्यसैले मेन्टल्ली स्ट्रङ हुने कुराको जड र मेटल भनेको हाम्रा मुखहरूबाट निस्केका शब्दहरूमा कति छिटो हामी सकारात्मकता प्रयोग गर्न सक्छौँ, त्यो जति स्ट्रङ हुन्छ, त्यसको डेन्सिटी जति बढ्दै जान्छ, त्यसैको आधारमा हाम्रो ब्रेनको कोडिङको फ्रिक्वेन्सी म्याक्सिमम स्पिडसम्म आउन थाल्छ। अनि आज गऱ्यो, भोलि गऱ्यो, पर्सि गऱ्यो, गर्दा गर्दै गर्दा गर्दै हामी हाम्रो ह्याबिट फर्मेसन हुने भएको हुनाले आउनुहोस् विनोदजी, एउटा अभ्यास गरौँ, आजैबाट एउटा प्रमिस गरौँ, कसैले केही भनिहाल्यो र तत्काल जवाब दिनु पर्यो भने एकछिन 10 सेकेन्ड वेट गरेर, बरु एकछिन वेट गर्नु डजन्ट म्याटर, एकछिन वेट गरेर भए पनि म त्यस्तो के शब्द निकालौँ जुन शब्दमा सकारात्मकता जोडिएर आउन सकोस्। आज अभ्यास गर्यो, भोलि अभ्यास गर्यो, गर्दा गर्दै हाम्रो त्यो ह्याबिट हुने भएको हुनाले हामी यति छिटो सोच्दै नसोचिकन जवाब दिन्छौँ। जवाब दिँदाखेरि यो भित्रको ब्रेनले, यो माइन्ड सिस्टमले के बुझ्दैन भने यसले झुक्किएर गरेको हो, बेहोसमा गरेको हो, हतारमा निर्णय गरेर गरेको भन्ने बुझ्दैन। एउटा कुरा ख्याल राख्नु होला विनोदजी, एकान्तमा बस्दा सङ्कल्पलाई ध्यान दिनु पर्दो रहेछ, समूहमा बस्दा हाम्रा शब्दहरूलाई ध्यान दिनु पर्दो रहेछ।
हो,
हामी के गर्छौँ, एक्लै छु हो, कसले देखेको छ र, मेरो मनमा चलेको शब्दहरू त अरूले देखेको भए पो भन्छौँ, होइन।
उल्टो।
सारा कुरा भित्रबाट बाहिर निस्कने भएको हुनाले एकान्तमा बस्दा तपाईँको मनमा जस्तो किसिमको सङ्कल्प चल्छ त्यही सङ्कल्पको डेन्सिटी हाम्रो इन्भाइरोमेन्टमा देखा पर्छ। त्यसरी एकान्तमा बस्दा तपाईँको मनमा प्राय कस्तो कुराहरू चल्छ, सकारात्मकता या नकारात्मकता?
आफूले एनालाइसिस गर्नु पर्यो।
विचार गरौँ, हामी सोचौँ, यसो एक दुई दिन अब्जर्भ गरौँ। बाई the way, ममा यदि अलिक बढी नेगेटिभ कुराहरू चल्छ भने आजकै भोलि त तुरुन्तै म बदल्न नसकौँला, तर एउटा अभ्यास त गरौँ। म कसैको जवाब दिँदै गर्दा एकछिन प्रतीक्षा गरेर भए पनि सकारात्मक शब्दको प्रयोग गर्छु आजबाट भन्ने कुराको हबी त तपाईँले नै डेभलप गर्नुपर्ने हुन्छ। जब त्यसलाई बढाउँदै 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 लैजान्छौँ, हामीले थाहा नै नपाइकन हामीलाई सबकन्सियस माइन्डमा यस्तो प्रोग्रामिङ भइहाल्छ, हामी हरेक अवस्थामा पनि सकारात्मक जवाब दिइरहेका हुन्छौँ। त्यसको लागि नम्बर 1 ध्यान दिनुपर्ने कुरा के हुन्छ भने निर्णय शक्तिलाई मजबुत गर्नको लागि पावर अफ कन्सन्ट्रेसनलाई डेभलप गर्नुपर्ने हुन्छ।
हजुर। एकाग्र शक्ति।
एकाग्रता, कन्सन्ट्रेसन र मेडिटेसन अलग अलग विधा हो। फेरि हामीले कन्सन्ट्रेसनलाई नै मेडिटेसन भनिदिन्छौँ। एकैचोटि हामी मेडिटेसनमा पुग्न सक्दैनौँ। पहिला कन्सन्ट्रेसन, एउटा बलेको मैनबत्तीलाई हेरेर 5-7 मिनट आँखा नझम्काइकन हेर्नुहोस्, मनमा कस्तो विचार चल्छ हेर्नुहोस्, अब्जर्भ गर्नुहोस्। फुलिरहेको फुलको नजिक जानुहोस्, त्यसलाई सुमसुम्याउनुहोस्, त्यसको सामिप्यताको महसुस गर्नुहोस्, त्यो फुललाई एकछिन ध्यान दिएर आरामले हेर्नुहोस्, प्रकृतिमा बगिरहेको नदीलाई स्पर्श गर्नुहोस्, त्यो नदीले दिएको त्यो एनर्जीलाई, त्यो भाइब्सलाई, त्यो पावरलाई फिलिङ गर्नुहोस्, बगिरहेको पवनलाई अँगालो हाल्नुहोस्, हग गर्नुहोस्। जब यसरी हामीले वस्तुलाई सहारा लिएर माइन्डलाई ट्रेन गर्न थाल्छौँ, जति यसलाई ट्रेन गर्छौँ, तपाईँले मसल्सलाई पावरफुल बनाउनको लागि जिम जान हुने, ब्रेनलाई बलियो बनाउनको लागि जिमको जरुरत छ कि छैन?
हजुर। एकदमै आवश्यक छ यो त, यो झन् बेसी आवश्यकता छ।
हो, यसलाई आजभोलि मेन्टल जिम भन्छ क्या। मेन्टल जिममा गएर नियमित रूपमा एक्सर्साइज गर्नको लागि पहिलो प्याटर्न भनेको फुड प्याटर्न हो। जति हामी प्याटर्नमा हाम्रो खानेकुरामा सात्विकता हामीले डेभलप गर्न थाल्छौँ, सकारात्मक भोजन खान थाल्छौँ, जीवित चिजहरू खान थाल्छौँ, पेट सफा हुने बित्तिकै, विनोदजी म अलिक फरक कुरा गर्दैछु, हाम्रो पेट सफा हुने बित्तिकै हाम्रो दुईवटा पेट हुन्छ, एउटा मनको पेट हुन्छ, एउटा शरीरको पेट हुन्छ। पेट जति सफा छ दिमाग त्यति स्वच्छ हुन्छ। पेट जति फोहोर छ, जति सफासँग हाम्रो नित्य कर्ममा हाम्रो सफा हुँदैन भन्ने लाग्छ, मेरो खाएको डाइजेसन भइरहेको छैन भन्ने लाग्छ भने यसको फोहोरपनको प्रभाव हाम्रो दिमागमा पनि पर्छ।
भारीपन हुने, चिडचिड हुने।
हो, कसैले थिचे जस्तो लाग्ने, रिफ्रेस नहुने, हल्कापनको महसुस नहुने, रचनात्मकता ननिस्किने, केही गर्न मन नलाग्नुको पछाडिको ठुलो एनर्जीलाई हाम्रो यो पेटले कन्ज्युम गरिरहेको हुन्छ।
हो।
खानेकुरामा जति हामी केयरफुल हुन्छौँ, ध्यान दिन्छौँ, सात्विकताको भोजन खान्छौँ, पेट जति सफा हुन्छ मन त्यति सफा हुन्छ। त्यसैले भन्छ नि, फुड र मुडको बिचमा नङ र मासुको सम्बन्ध छ।
एक्ज्याक्टली हो।
मुड ठिक गर्नलाई मेन्टल स्ट्रङ कसरी हुने भनेर यहाँ कुरा सुन्दै गर्दा पेट यदि सफा छैन, खानेकुरामा संयमता छैन, त्यो कुरामा हामीले ध्यान दिइराखेका छैनौँ भने कहीँ न कहीँ यो ह्याङ भइरहन्छ। तपाईँ आफै ख्याल गर्नुहोस् न, सुत्ने बेलामा हेभी डाइट गरेर सुत्नुभयो या अलिकति मांसाहारी भोजन गर्नुभयो या अलि लागु पदार्थ मादक पदार्थका चिजहरू खाएर सुत्नुभयो भने बिहान उठ्दा रिफ्रेसनेस हुन्छ,
धेरै डल हुन्छ विजयजी, एकदमै डल डल फिलिङ हुन्छ।
त्यो ह्याङ त बनिरहन्छ नि। अनि त्यो ह्याङलाई हटाउनलाई फेरि सुरुवात गर्नुपर्ने हुन्छ, फेरि त्यही खानुपर्ने हुन्छ, त्यसको च्यानल बढ्दै जान्छ, जसले गर्दा आज गऱ्यो भोलि गऱ्यो हामीलाई उठ्नै दिँदैन। त्यसो भएको हुनाले मेन्टल स्ट्रङ हुने कुराको टेक्निक्स भनेको फुड डिसिप्लिन हो। खानेकुराको जति हामी सात्विक खाना खान्छौँ, सकारात्मक खाना खान्छौँ, जीवित खाना खान्छौँ, प्याकेजिङ खानाबाट जब हामी टाढा रहन्छौँ त्यति हाम्रो मेन्टल्ली स्ट्रङ हुन्छौँ। मानसिक रूपमा स्ट्रङ हुने बित्तिकै कुनै पनि कुराको निर्णय गर्नको लागि क्षणभरमा हाम्रो इनर कन्साइन्सले हामीलाई सपोर्ट गर्छ। अब यो यतापट्टि त हाम्रो धेरैको ध्यानै गइराखेको छैन। नम्बर 1। नम्बर 2, मैले धेरै पटक दोहोऱ्याएको छु, माइन्डको प्रभाव शरीरमा पर्छ।
हजुर।
शरीरमा रिफ्रेसनेस छैन, सामान्य एक्सर्साइज गर्ने गर्दैनौँ, फिजिकल एक्सर्साइज गर्दैनौँ, वाकिङ गर्दैनौँ, तपाईँलाई के सहज हुन्छ? त्यो जति तपाईँले शरीरमा भएका यो सेल्समा भएका टक्सिनहरूलाई सफा गर्नुहुन्छ नि, जति शरीर चलायमान हुन्छ त्यति मन सक्रिय हुन्छ। जति मन सक्रिय हुन्छ, जति ट्रेन गर्छौँ माइन्डलाई, त्यति कुनै पनि आउने भविष्यमा आउन सक्ने सम्भावित घटनालाई पनि पूर्वाभास हामी गर्न सक्दो रहेछौँ। हाम्रा ऋषि मुनिहरू हेर्नुहोस् त, भोलि के हुन्छ भन्ने कुरा आजै पनि उहाँहरूले सजिलैसँग भन्न सक्नुहुन्थ्यो।
त्यस्तो शक्ति थियो उहाँहरूमा एकदमै।
त्यो शक्ति थियो, भोलि हुने कुरालाई आजै उहाँले भनिदिन सक्नुहुन्थ्यो। तर हामी त अहिलेको यो जेनेरेसनमा देख्छौँ, एकछिनपछि के हुन्छ भन्ने कुरा पनि अहिले हामीले अलिकति पनि आभास गर्न सक्दैनौँ, किनभने हाम्रो माइन्ड नेगेटिभ ऊर्जामा रुमलिएको अवस्था छ। हाम्रो यो शरीरमा जुन किसिमको सक्रियता हुनुपर्ने थियो त्यो सक्रियता छैन। मन र तनको बिचको नङ र मासुको सम्बन्ध हुने भएको हुनाले कुरा यहाँ निर्णय शक्तिको चलिरहेको छ, परख गर्ने कुराको चलिरहेको छ, तर त्यसको जड कहाँ छ भन्दा हाम्रो शरीरमा सक्रियता छ भने मन त्यसको सहयोगीको भूमिका निर्वाह गर्दो रहेछ। यदि शरीर नै सक्रिय छैन, एक्टिभ छैन, सक्रिय छैन, बलियो छैन, स्ट्रङ छैन भने माइन्ड बलियो हुनै सक्दैन। तपाईँलाई एउटा एक्जाम्पल दिउँ, बुझ्न सजिलो होला।
हजुर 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 हजुर
कुनै तरकारीहरू या सागसब्जीहरू या कृषिमा काम गर्ने मान्छेहरू कुनै बिरुवाहरू लगाउँछौँ नि हामीले।
हजुर।
अब दुई तरिका छ। एउटा मललाई नै एकदमै पावरफुल, जमिनलाई नै पावरफुल बनाउने, लामो समयदेखि त्यो मलमा माटोमा खेलेर त्यसलाई स्ट्रङ बनायो भने त्यसमा लगाएको बिरुवामा बाहिरको किरा फट्याङ्ग्राले केही पनि गर्दैन, आक्रमण गर्दैन।
बेसै मजबुत भयो नि,
बेसलाई मजबुत नबनाइकन, माटोलाई नखेलिकन बिरुवा लगाउने, बिरुवामा किरा फट्याङ्ग्रा आयो भनेर माथिबाट त्यो दबाई छर्किने हो भने त्यसरी पनि काम हुन्छ। तर त्यसबाट निक्लेका सम्पूर्ण पदार्थहरू के हुन्छन् भन्नुहोस् त? त्यसको उत्पादन जे हुन्छ नि इन्फेक्टेड हुन्छ।
इन्फेक्टेड हुन्छ कता कता।
हो, अब बिरुवामा औषधि छरेर फल फलाउने कि कीटाणुबाट बचाउने कि होइन, त्यतातिर नगइकन जमिनलाई नै मजबुत बनाउने, कुन चाहिँ बेटर होला भन्नुहोस् त?
जमिनमै मजबुत बनाएर दिगो हुन्छ।
जमिनलाई मजबुती गर्नुभयो भने लगाएको बिरुवामा बाहिरबाट इन्जेक्ट गर्नु पर्दैन, औषधि छर्नु पर्दैन। यही एक्जाम्पल हाम्रो शरीरमा हुन्छ। तपाईँले यसलाई मात्रै बढी महत्त्व दिन खोज्नु भएको छ भने इन्जेक्ट गरे गरी गर्नुपर्छ। तर शरीर रूपी माटोलाई मजबुत गर्नुभएको छ, शरीर तन्दुरुस्त छ, स्वस्थ छ, सक्रिय छ भने यसको प्रभाव यो बिरुवालाई पनि पर्छ। मन त एउटा बिरुवा मात्रै हो, शरीर यसको भूमि हो। भूमिलाई जबसम्म हामी एक्टिभ गर्दैनौँ तबसम्म हाम्रो मन स्वस्थ हुनै सक्दैन। मन स्वस्थ नभएसम्म कुनै पनि कुराको निर्णय हामीले गर्न सक्दैनौँ। दुईटा कुरा भने मैले। नम्बर एकमा मैले तपाईँलाई भने सुरुवातमा खानेकुरा जति सात्विक हुन्छ त्यति हाम्रो मन शक्तिशाली हुन्छ।
हजुर
दोस्रो कुरा, शरीर जति हामी एक्टिभमा राख्छौँ त्यति हामी सक्रिय हुन्छौँ।
हजुर।
तेस्रो कुरा, प्रोपर हाम्रो स्लिपिङ डिसिप्लिन, निन्द्राको अनुशासन पुरा भएन, पुरा सुत्न पाएनौँ, ड्रिमलेस निन्द्रा भएन, कम्तीमा पनि 6 घन्टा हामी निदाउन सकेनौँ, निदाउन पाएनौँ भने त्यसको प्रभाव हाम्रो माइन्डमा पर्छ। हाम्रो डिसिजन पावर कमजोर हुन्छ। कुनै पनि घटनालाई हामी निर्णय गर्न सक्दैनौँ। भनिन्छ नि, बुढापाकाले भन्छन्, एक रातको निन्द्रा बिग्रियो भने 7 दिन त्यसले पिरोल्छ भन्छ।
हो, भनाइ छ।
7 दिनसम्म असर हुन्छ, मतलब कन्फ्युज हुन्छ, भारीपनको महसुस हुन्छ, ह्याङ भएको महसुस गर्छ। कुनै पनि कुरालाई उसले तत्काल निर्णय गर्न सक्दैन। त्यसो भए हुनाले प्रकृतिले हामीलाई जुन रात दिएको छ त्यो विश्राम गर्न नै दिएको हो। जब हामी कैयौँ मनमा कुराहरू चल्छन्, त्यसले कम्प्लिट फर्म पाउँदैन, अपूर्णता हुन्छ, त्यस्तो कुराहरूलाई बर्नआउट गर्नुपर्ने, जलाउनु पर्ने, ट्रिगर गर्नुपर्ने, ध्वस्त गर्नुपर्ने हुन्छ। त्यो भनेको प्राय हामी सुतेको बेलामा मात्रै हो। जब ड्रिमलेस गहिरो निद्रामा पुग्छौँ, हाम्रो माइन्डमा बनेका कैयौँ यस्ता करप्टेड फाइल्सहरूलाई त्यसले वे आउट गरिदिन्छ, निकालिदिन्छ, बर्नआउट हुन्छ।
डिलिट।
तर राति निन्द्रा राम्रोसँग पुगेको छैन, रेस्ट पाउनु भएको छैन, रिल्याक्स मुडमा हुनुहुन्न भने यसको सक्रियता कमजोर हुन्छ। यो जति एक्टिभ हुन पाउँदैन त्यति तपाईँको हाम्रो निर्णयमा हामी अल्मलिराखेका हुन्छौँ।
फेरि यो स्लिप म्यानेजमेन्ट पनि आफै त गर्नु पऱ्यो नि, बिजी बिजी छु बिजी छु भनेर व्यवस्था गर्दै गयो भने त धेरै ठुलो ड्यामेज हुन्छ, क्षति पनि हुन्छ होइन।
अहिलेको लाइफस्टाइलमा हेर्नुहोस् न, सुत्नुपर्ने बेलामा जागृत भइरहेको हुन्छ, जाग्नुपर्ने बेलामा सुतिराखेको हुन्छ। यस्तो एउटा साइकल प्याटर्नमै डिस्टर्ब भएका प्राय अहिलेको युवाहरूमा सानो कुनै परिस्थिति आयो भने एकदम छिटो डिस्टर्ब हुने, इरिटेट हुने, आक्रमण गर्न जाने, रियाक्टिभ हुने जे पनि हुन्छ।
हो।
त्यसको पछाडिको मनोविज्ञान के हो भने हाम्रो निन्द्रा विधिवत रूपमा पुग्न सकिराखेको छैन। अझ के पनि भन्छ भने तपाईँ जोड सङ्ख्यामा सुत्नु भएको छ भने जोड सङ्ख्यामा उठ्नुहोस्, कम्तीमा 3 साइकल निन्द्रा पुरा गरिदिनुहोस्, उठ्ने बित्तिकै एकदम 100% हामी रिफ्रेस हुन्छौँ। जोड सङ्ख्यामा सुतेर बिजोड सङ्ख्यामा उठेका छौँ भने त्यो जोड सङ्ख्याको साइकल पुरा नगरेसम्म झुप्प झुप्प निन्द्रा लाग्ने, शरीरमा रिफ्रेसनेस नहुने, केही गर्न मन नलाग्ने, कहीँ न कहीँ बोझिलोपनको महसुस हुन्छ,
हो। चिडचिड चिडचिड पनि हुन्छ नि एकदम।
चिडचिडा हुने आदि आदि। त्यसो भएको हुनाले कम्तीमा पनि हाम्रो निन्द्रा 6 घन्टा पुग्न जरुरी छ।
हजुर, तिनवटा फुड र बडी निन्द्रा तिनवटा।
हो।
हजुर।
र चौथोमा यसलाई हाम्रो ब्रेनलाई शुभ सङ्कल्प दिने एउटा अभ्यास, जसलाई हामीले मेडिटेसन भन्छौँ, ध्यान भन्छौँ। जति जति हामी एकाग्र भएर एउटा शक्तिसँग जोडिन्छौँ, परम शक्तिसँग जोडिन्छौँ, आत्मा र परमात्माको बिचको कनेक्टिभिटीलाई जति हामीले स्ट्रङ बनाउन थाल्छौँ, ईश्वरीय ऊर्जाको कारणले गर्दा हाम्रो माइन्ड पूरा एक्टिभ हुन पाउँछ, सक्रिय हुन पाउँछ। फुल फेजमा ब्याट्री चार्ज भयो भने लामो समयसम्म हामी अगाडि बढ्न सक्छौँ। हामीले आफैसँग भएको ऊर्जाबाट हामी सक्रिय हुन सकिराखेको अवस्था छैन, हामीलाई सपोर्ट चाहिएको छ। त्यो सपोर्टिङ पार्टमा परमात्मासँग जोडिने, जसलाई हामी राजयोगको अभ्यास भन्छौँ, ब्रह्मकुमारीले अहिले व्यापक रूपमा ठाउँ ठाउँमा सेवा केन्द्रहरू खोलेर निःशुल्क रूपमा यो मेडिटेसनको प्याकेजलाई हामी अभ्यास गरिरहेका छौँ।
हो।
केवल मेडिटेसन मात्रै गरेर हुँदैन, मेडिटेसनभन्दा अगाडि माइन्डको मोटिभेसनको जरुरत पर्छ। माइन्ड मोटिभेसनको रूपमा त्यहाँ परमात्माद्वारा उच्चारण गरेका महावाक्यहरू, जसलाई हामी हाम्रो भाषामा, यहाँको भाषामा मुरली भन्छौँ, त्यो मुरली जुन परमात्माबाट उच्चारित गरेका महावाक्यहरू हुन्छन्, त्यो महावाक्यहरू सुन्ने अभ्यासले हाम्रो माइन्डलाई फुल डाइट प्राप्त गर्छ। जब माइन्डले मोटिभेट हुने मौका पाउँछ, इन्सपायर्ड हुने मौका पाउँछ, त्यसपछि उसलाई सम्पूर्ण रूपमा ऊर्जासँग जोडिन मद्दत पुग्दो रहेछ। जति हामी ज्ञानको गहिराइमा जान्छौँ, ध्यान त्यति माथि उठ्दै जान्छ। भन्छ नि, कमलको फुलको जरो जति तल जान्छ त्यसको फुल त्यति माथि आउँछ।
त्यति माथि आउँछ। हो।
ज्ञानको जति गहिराइमा जान्छौँ, योगको अवस्था त्यति माथि उठ्छ। यसको लागि नियमित रूपमा बिहान उठेर कम्तीमा 24 घन्टामा 1 घन्टा तपाईँले आफ्नो माइन्डलाई यति ग्रुमिङ गर्नुहोस्, यति एनर्जी भरिदिनुहोस्, यति शक्ति दिनुहोस्, जसले गर्दा हुन सक्ने सम्भावित घटनालाई पूर्वाभास गर्न सकोस्। हामी यी सबै कुरालाई टाइम दिन नभ्याउने, व्यस्तताको नाममा अल्मलिएर बस्ने, अनि प्रश्न के गर्ने भने मेरो माइन्डलाई म कसरी स्ट्रङ गरौँ? स्ट्रङ रहर गरेर हुने कुरा होइन विनोदजी, यसलाई अभ्यास चाहिन्छ, यसलाई इन्भेस्ट गर्नुपर्ने हुन्छ, यसलाई प्र्याक्टिकलमा ल्याउनु पर्ने हुन्छ र बेला बेलामा अपडेट गर्नुपर्ने हुन्छ। यो चार कुरालाई हामीले ध्यान दिन सकौँ र हाम्रो जति अन्डरस्ट्यान्डिङको लेभल क्लियर हुन्छ, जति जति समस्यासँग हामी ठोकिँदै जान्छौँ, त्यो समस्यासँग ठोकिँदा हामीले हाम्रो माइन्डलाई नेगेटिभ माइन्डसेटमा डिस्टर्ब गर्नु हुँदैन। कुनै पनि कुरा जीवनमा असफल भन्ने कुरा होइन, फेलियर भन्ने कुरा हुँदैन, सफलताको उल्टो असफलता होइन। असफलताको ठाउँमा सिक, मैले सिकेँ, एउटा कुरा बुझेँ, मैले थाहा पाएँ भन्ने हिसाबले हाम्रो माइन्डलाई तत्काल पोजिटिभ एफर्मेसन दिइहाल्नु पर्दो रहेछ। अत्यन्तै लामो मेहनत गरेर जब पहिलोपटक बल्ब बाल्ने बेला भयो, हजारौँ मान्छेले त्यो बलेको बल्ब हेर्न आएको बेलामा उनको सहयोगीले टेबलमा बल्ब राख्न खोज्दा बल्ब फुट्यो। हुटिङ गरे दर्शकहरूले, यस्तो अपरिपक्व मान्छेलाई टेबलमा बल्ब ल्याउन लगाएर हाम्रो यो समयको लस भयो, बर्बाद भयो आदि आदि। उहाँले मुस्कुराएर भन्नुभयो, it's okay, doesn't matter, मलाई एउटा चान्स दिनुहोस्। भोलिपल्ट फेरि त्यही अवसर त्यहाँ तयारी गरियो, बल्ब ल्यायो, बल्ब बाल्न लगाइयो, बल्ब बल्यो। अनि त्यतिखेर सोधियो, यो हिजो बल्ब फुटाइदिने युवकलाई तपाईँले केही भन्नु पर्दैन, केही सम्झानी दिनु पर्दैन, हप्काउनु पर्दैन? अनि उहाँले भन्नुभयो, मैले हप्काएको भए उसको हृदय टुट्थ्यो, टुटेको हृदय त म जोड्न सक्दिनँ थिएँ, तर टुटेको बल्बलाई मैले रातभरिमा फेरि बनाउन सक्थेँ, मैले बनाएँ, मैले हेर्नुहोस्।
कति सुन्दर।
अब त्यतिखेर उनले त्यो कुरालाई कति सकारात्मक रूपमा लिए। भनिन्छ नि, home is burn doesn't matter, hope should not be burn. जीवनमा आशा गुम्न दिन हुँदो रहेछ, आशाको लागि सकारात्मक बन्न छोड्नु हुँदो रहेछ, सकारात्मक बन्नको लागि तपाईँले रहर मान्नु पर्दो रहेछ, रहरको लागि अभ्यास गर्नुपर्छ, अभ्यासको लागि समय निकाल्नुपर्छ, समयको लागि अन्डरस्ट्यान्डिङको लेभल क्लियर हुनुपर्दो रहेछ।
विजयजी, यही प्रसङ्ग, बल्बको प्रसङ्ग गर्दै जाँदाखेरि अर्को एउटा मलाई प्रसङ्ग आइरहेको थियो कि कहिलेकाहीँ हामी समस्यालाई जटिलताको रूपबाट हेर्छौँ क्या, अप्ठ्यारो छ, कठिन छ, मलाई नै किन मिलेको होला, र त्यो गर्नुभन्दा पहिला नै माइन्डसेट नेगेटिभतिर जान्छ कि, एकदम नेगेटिभतिर जान्छ।
हो
र बिल गेट्स जो विश्वको एकपटक धेरै मानिसले चिन्छन् कि one of the most wealthiest person in the world, Microsoft कम्पनीको ओनर, उहाँको सुन्दर एउटा कोट थियो कि उहाँले कुनै पनि आफ्नो कम्पनीको कठिन कार्य चाहिँ एउटा लेजी पर्सनलाई दिनुहुन्थ्यो अरे कि, किन भन्दा त्यो कठिन कार्यलाई लेजी पर्सनले यति सहज तरिकाले गरिदिन्थ्यो अरे।
हो हो हो,
I find a lazy person to do a most difficult task भनेर उहाँले भन्नुभएको थियो।
स्योर स्योर,
कहिलेकाहीँ त्यो लेजी पर्सनमा पनि यस्तो शक्तिहरू, त्यो कलाहरू लुकेको हुन्छ जसमा भनौँ जटिलतालाई नै एउटा सहजीकरण गर्नको लागि मानसिक रूपमा एउटा कला लुकेको हुन्छ।
हो हो।
त्यो कलालाई विकास कसरी गर्ने?
कमजोरीभित्रको सकारात्मक पाटोलाई बिल गेट्सले देख्न सक्नुभयो। 79वटा उहाँको कमजोरी भए पनि अल्छी मान्छेले छिटो काम गर्छ भन्ने सकारात्मक पाटोलाई हेर्नुभयो। त्यो एउटा सकारात्मकताले अरू सबै नकारात्मकतालाई समाप्त गरिदियो। यहाँ कुरो नै विनोदजी फिजिकल कुरा होइन रहेछ कि मेन्टल कुरा रहेछ। एउटा ओलम्पिक गेममा खेल्दै गरेको एउटा साथीको खुट्टा फ्र्याक्चर भयो, अनि उसलाई फेरि बेड रेस्ट गर्न पर्ने भयो। अनि बेड रेस्ट गर्ने बेलामा उसलाई कस्तो किसिमको ट्रेन गरियो, कस्तो किसिमको उसलाई हिप्नोटाइज गरियो भने तिमी बेडमै बसेर हरेक दिन मर्निङमा आफ्नो फिल्डमा जाऊ, त्यही तरिकाले दौड, अभ्यास गर, तिमीलाई 90 दिनको टाइम दिनेछ, 90 दिनको दिनमा तिमी फेरि खेल्न पाउनेछौ, तिमीले जित्न सक्छौ। बार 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 भन्दा भन्दै उसले आफ्नो माइन्डलाई ट्रेन गर्यो, हरेक दिन बिहान उठ्यो, भिजुअलाइज गर्यो, दौडेको महसुस गर्यो, जितेरै छोडेको त्यो सबै सिनेरीहरूलाई उसले क्रिएट गर्दै गर्दै गयो। 90 दिनको दिन त्यो फेरि गेम रिपिट हुन पर्ने स्थिति थियो। रिपिट हुँदै गर्दा जसको फिजिकल्ली बडी फिट फाइन थियो, संयोगले ऊ सेकेन्ड भयो। जो 90 दिन बेडमा पल्टेर बसेको थियो, मेन्टल्ली उसले एक्सर्साइज गर्यो, यसलाई ट्रेन गर्यो, माइन्डलाई एक्सर्साइज गराउने मौका उसले त्यहाँ गुमाएन, जसको कारणले गर्दा 90 दिन बेडमा बसेको मान्छे फर्स्ट हुन पुग्यो, फिल्डमै एक्सर्साइज गरिराखेको मान्छे दोस्रो सेकेन्ड भइदियो। यसबाट तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त?
गजब। सारा खेल मनभित्रै, त्यो भिजुलाइजेसन गर्ने, क्रियाशील हुने सबै मनभित्रै हुने गर्दछ।
हामीले आफ्नो मनलाई कस्तो किसिमको शब्द दिएका छौँ, शब्दमा एनर्जी पनि भएको हुनाले त्यो एनर्जीले दिमागलाई डाइटको काम गर्छ अनि जीवनमा जे चाह्यो त्यो पुरा हुन सक्छ। त्यसैले अब एउटा कुराको निचोडमा जाउँ।
हजुर।
हरेक घटनामा, हरेक जीवनका पाइलाहरूमा सम्भव भएसम्म एउटा कुरामा ध्यान दिनुहोस्, म आजबाट बोल्ने हरेक शब्दहरूलाई सकारात्मक तरिकाले बोल्ने व्यक्तित्वको विकास गर्छु। पकेटमा राखेको पैसा त जथाभावी तपाईँ छर्दै हिँड्नुहुन्छ र? हिँड्नुहुन्न नि। भने जस्तै दिमाग रूपी पकेटमा राखेको शब्द रूपी कोइनलाई पनि जथाभावी युज म गर्दिनँ।
त्यो त हाम्रो सम्पत्ति जस्तै भयो नि।
सम्पत्ति हो, सङ्कल्प सम्पत्ति हो। तपाईँलाई बिहान 4 बजे उठ्नुहोस् न भन्यो भने कति कहिलेकाहीँ अनिजी फिल गर्नुहुन्छ, आलस्यताको फिल गर्नुहुन्छ। तर कसैले भनिदियोस् 3:45 बजे एउटा चोकमा जो छिटो पुग्छ उसलाई 10 लाख रुपियाँको उपहार दिइँदैछ भन्यो भने के निन्द्रा लाग्छ?
3:30मै पुग्छ होला उ त।
रातमा कतिपटक बिउजिन्छ होला भन्नुहोस् त? हो, प्राप्तिलाई ख्यालमा राखेर एक्सन गरियो भने जीवनमा कुनै पनि कुरा असम्भव हुँदो रहेनछ। मेरा हरेक शब्दले ब्रह्माण्डमा एउटा ऊर्जाको भाइब्सको क्रिएट गर्छ। म मेरो सकारात्मक व्यक्तित्व बनाउनको लागि मेरा शब्दहरू जिम्मेवार छन्। शब्दले हाम्रो ब्रेनमा एक किसिमको फ्रिक्सन क्रिएट गर्छ, त्यहाँबाट केमिकल्सहरूको डेभलप गर्छ, माइन्ड सेटअपमा यसले भयङ्कर ठुलो पोजिटिभ रोल खेल्छ भन्ने कुराको अन्डरस्ट्यान्डिङको लेभल क्लियर भयो भने हामी कहीँ कतै अल्मलिनु पर्ने नै छैन। अलमल भनेको हाम्रो त्यो विषयवस्तुसँगको अन्डरस्ट्यान्डिङको लेभलको डेप्थमा जान नसकेको कारणले त्यसबाट हुने फाइदा र बेफाइदाको विषयमा निर्गुल गर्न नजानेको कुराले भविष्यमा त्यसले तपाईँलाई कति धेरै सहयोगी भूमिका खेल्छ भन्ने कुराको स्पष्ट नलेज नभएको हुनाले, माइन्ड गेमिङको विषयमा क्लियर नलेज नभएको नाताले चेतनाले पदार्थलाई कति प्रभाव पार्छ भन्ने कुरामा हामीले खासै टाइम दिन नपाएको कारणले जिन्दगीमा महत्त्वपूर्ण समयमा हामी अल्मलिएर बस्छौँ। फिजिकल कुरालाई अपडेट गर्न खोज्दै गर्दा मेटाफिजिकल कुराप्रति बेखबर भएको नाताले जीवनमा अवसरहरू गुमाउन सक्ने सम्भावना म्याक्सिमम हुन्छ विनोदजी।
पक्कै पनि विजयजी, टाइम is money भनेर त सुनेका थियौँ, तर सङ्कल्प र बोल पनि सम्पत्ति हो, हाम्रो ट्रेजर्सहरू हो।
पक्का
यसलाई कसरी खर्च गर्ने? किनकि यहाँले भन्दै थियो एउटा बोली बोल्दाखेरि मिलियन्सको फोर्सबाट हामीलाई त्यो फर्केर आउँछ एउटा ब्रह्माण्डीय शक्तिबाट।
पक्का,
विजयजी, मानसिक शक्तिको बारेमा फेरि धेरै कुराहरू छन्, आज समय भइसकेको छ। फेरि अर्को श्रृङ्खलामा यहाँसँग छुटेका कुनै कुराहरू छन् भने या हाम्रो दर्शकहरूले एकदमै मन पराइरहनु भएको छ, हामीलाई फोन कल्सहरू पनि प्राप्त भइरहेका छन् र उहाँहरूको पनि जिज्ञासाहरू हामी समेटेर फेरि प्रश्न राख्ने नै छौँ। धेरै धेरै धन्यवाद। Thank you Vijayji. Om Shanti.
आभारी भएँ।
दर्शकवृन्द, आजको श्रृङ्खलामा विशेष निर्णय गर्ने शक्ति र परख गर्ने शक्तिलाई कसरी विकास गर्ने, कुन कुन कुराहरू ब्यारियरको रूपमा रहेका छन् र विशेष गरेर हाम्रो जुन लाइफ स्टाइल, जसरी विजयजीले भन्नुभयो कि आजभोलि त लाइफ हराइसकेको छ, स्टाइल मात्रै बाँकी रहेको छ। हाम्रो खानपान, हाम्रो रहनसहन, हाम्रो सोच, हाम्रो बोली, हाम्रो व्यवहार, यी सबै कुरामा जुन एउटा प्रकृतिले बनाएको नियम थियो, त्यो नियमबाट कतै न कतै हामी विपरीत ढङ्गले कार्य गर्दाखेरि नेगेटिभ माइन्डसेट बन्छ र जहाँ नेगेटिभ माइन्डसेट हुन्छ मन आफसे आफ कमजोर हुने गर्दछ। त्यसैले आजदेखि नै जुन प्रकृतिको नियम छ, early to bed, early to rise, मिठो सात्विक खानेकुरा, राम्रो बोल्ने, राम्रो गर्ने, यी सबै राम्रो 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 भन्ने चिजलाई अपनाउँदै जाउँ। यही नै एउटा शुभ सन्देशको रूपमा आज यहाँहरूलाई हामी दिन चाहन्छौँ। अर्को श्रृङ्खला एकदमै महत्त्वपूर्ण छ, किनकि मानसिक रूपमा शक्तिशाली बन्नको लागि विशेष टुल्सहरू हामी यहाँहरूको माझमा प्रस्तुत गर्ने नै छौँ। धेरै धेरै धन्यवाद छ। नमस्कार।